नमस्कार यहाँहरू सम्पूर्णलाई। घोडाघोडी पहलवानपुरमा रहेको उत्तरतर्फ अनि 200 मिटर जति अलिक पर आउनुपर्छ।
हिजो
अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा रिता राइस मिल भनेर, त्यसकै छेउमा यहाँ थारु टेस्ट फुड अचार उद्योग भनेर खोल्नु भएको छ। अनि हामी यहाँ चाहिँ अवलोकन गर्दैछौँ, एकैछिन अवलोकन गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो आमको अचार रहेको छ, अनि यहाँ डोक्नीको अचार रहेको छ, कागतीको, अनि अर्डर अनुसारको यहाँ झिङ्गा माछाको अनि मासुहरूको पनि अचार यहाँ बनाइन्छ। र हामी यहाँको यो उद्योगको ओनरसित हामी कुरा गर्न चाहन्छौँ। अनि दिदी नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते,
दिदी हजुरको परिचय भन्नुहोस् न।
म रिता चौधरी, घोडाघोडी नगरपालिका वार्ड नम्बर 10।
अनि कति भयो यो उद्योग सञ्चालन गर्न थालेको?
यो भर्खरै भयो, जेठ महिनादेखि स्टार्ट भएको हो। ट्रेनिङ लिएर मैले स्थापना गरेँ। अब यहाँका केही साथीहरूले रोजगारी पाउनुहुन्छ, यहाँको लोकल प्रडक्टहरू, लोकल रिसोर्सेसहरूको पनि प्रयोग हुने र यहाँका दुई चारजना महिलाहरू काम पाउने भन्ने उद्देश्यले यो स्टार्ट भएको छ। अब
यो तपाईँले तालिम चाहिँ कहाँबाट लिनुभएको हो?
मैले यो कृषि ज्ञान केन्द्र सुन्दरपुर, त्यहाँ चाहिँ 7 दिने ट्रेनिङ थियो, त्यसमा चाहिँ लिएको
अनि सर्टिफिकेटहरू, प्रमाणपत्रहरू पुरै प्राप्त गर्नुभयो।
छ, सबै कुरा छ। अहिले चाहिँ खाद्यले चाहिँ अहिले लाइसेन्स पनि दिइसक्यो, लाइसेन्सको नम्बर पनि दिइसक्यो, यो सबै ल्याब टेस्टिङहरू भइसक्यो, अब मार्केटमा जाँदैछ।
अनि तपाईँलाई
अहिलेसम्म चाहिँ हामी अनलाइन मात्रै पठाइरहेछौँ, अब चाहिँ मार्टहरूमा जानको लागि यो रेडी भइरहेछ।
भनेपछि तपाईँको यो अचारहरू अल ओभर नेपाल डेलिभरी गर्नुहुन्छ तपाईँले?
अल ओभर यो विदेशमा पनि गइसक्यो, तर व्यक्तिले लग्नु भएको छ।
ए ओके।
जापान भयो, यता अस्ट्रेलिया, त्यसपछि अमेरिका पनि गएको छ, अनि यता मलेसिया। रेगुलर साथीहरूले चार पाँच डब्बा, चार पाँच डब्बा लगिराख्नु भएको छ।
अनि यो तपाईँले चाहिँ यो इन्ट्रेस्ट यसमा चाहिँ यो अचार उद्योगमा चाहिँ यो अचारहरू उत्पादन गर्ने भन्ने पहिलेदेखि नै थियो कि यो तालिम खुलेको देख्दा तालिम लिएर अनि त्यसपछि इन्ट्रेस्ट जागेको?
होइन, मेरो इन्ट्रेस्ट यो पहिलेदेखि हो, किनभने म यहाँ हेरिरहेको थिएँ सबै रिसोर्सेसहरू त्यत्तिकै खेर जाने, अनि अब जस्तै लसुनहरू भयो, धनियाँहरू भयो, बिचराहरूको यत्तिकै रहने के, बेसारहरू भयो, अनि यी प्रडक्टहरूलाई हामीले अलिकति यसलाई भ्यालुएट गर्न सक्यौँ भने, यसलाई बजारीकरण गर्न सक्यौँ भने यहाँको स्थानीय मान्छेहरूलाई लोकल प्रडक्ट बेच्न प्लस यहाँको स्थानीय रोजगारीहरू सिर्जना गर्न सकिन्छ भनेर यो पहिल्यैदेखि मेरो मनमा लागेको कुरा हो।
हजुर हजुर हजुर।
ठुलो एउटा पोलिथिन छ,
पछि चाहिँ मैले यो अवसर पनि पाएँ ट्रेनिङ लिने, अनि ट्रेनिङ लिने अवसर पाएपछि एकदम मैले स्टार्टै गरेँ।
अनि यो तपाईँकोमा यो अचार कति मतलब कति ग्रामदेखि कति केजीसम्मको उत्पादनहरू गर्नुहुन्छ?
यो 1 केजी, आधा केजी, 200 ग्राम, विशेष गरी मार्टहरूमा 200 ग्राम गइरहेछ। अनि 250 ग्रामको यो ढोक्नीको चटनी चाहिँ 250 र 200 ग्राम छ, 400 ग्राम, 700 ग्राम।
यो सञ्चालन गरेको समयदेखि अहिलेसम्म कति उत्पादन गरेर बिक्री गरिसक्नुभयो?
अब यो मोटामोटी अब बिक्री त मैले धेरै गरेको छैन, यसै 60-70 हजारको भयो होला मोटामोटी यसो हिसाब हेर्दाखेरि। अब भइरहेछ अहिले।
अनि अहिले अब कतिको सहज छ त यो सानोतिनो यो उद्योग सञ्चालन गरेर?
यो धेरै मसिनो काम हो, यो मसिनो काम हो, धेरै मेहनत चाहिन्छ यसमा। मसिनो काम देखिँदैन, मेहनत चाहिन्छ, तर यसमा चाहिँ मेहनत अनुसारको फल पनि छ।
अनि अब उपभोक्ताहरूलाई तपाईँ अब के भन्न चाहनुहुन्छ, यसो दुई चार शब्द भन्नुहोस् यो अचार लिएर तपाईँ यसको बारेमा।
मार्केट ठिकै छ। अब उपभोक्ता साथीहरूलाई एकचोटि टेस्ट गर्नुहोस्, हाम्रो यो थारु टेस्टफुड अचार उद्योगको टेस्ट लिनुहोस्। यो मलाई लाग्छ बजारको टेस्टभन्दा डिफ्रेन्ट टेस्ट छ यसमा।
हो, त्यही भन्न आएँ।
यसमा हरेक चिजहरू थारू स्वादमा छ। यसमा धेरै हामीले नुनहरू पनि हालेका छैनौँ। यसमा प्रिजर्भेटिभ कतिपय उसमा हाम्रो एकदम इम्पोर्टेन्ट मात्रै हालेका छौँ, नत्र हालेको छैन। हाम्रो जस्तो यो डोक्नीको चटनी छ, यसमा हाम्रो प्रिजर्भेटिभ छँदै छैन हालेको, तैपनि यो टिकाउ छ। जस्तै गुलियो आँपकोमा भयो, लसुनकोमा भयो, यसमा प्रिजर्भेटिभ छैन, तर यसमा के अरे आँपकोमा चाहिँ हालेका छौँ, किनभने यो बचाउन धेरै गाह्रो हुँदो रहेछ।
बजारमा पाइने प्रोडक्ट भन्दा तपाईँको यस कारणले चाहिँ छुट्टै रहेको छ। सो अब यो खाँदाखेरि चाहिँ एकदमै हेल्थी, अर्ग्यानिक नै भन्न पर्यो।
हेल्दी अब अर्ग्यानिकको लागि त छुट्टै ल्याब टेस्ट गर्नुपर्छ, किनभने यो प्रडक्टहरूमा किनभने लसुन ससुनमा मलसल हाल्छन् साथीहरू, त्यो चाहिँ स्पेसल अर्ग्यानिक भन्न मिल्दैन।
ए ओके,
तर पनि यो होममेड हो, यो घरमा उत्पादन गरेको एकदम हाइजिन, सफा सुग्घर, यो सबै किसिमले चाहिँ राम्रो छ। फेरि अर्को कुरा यसमा के हो भने यो तपाईँले जसै हाम्रो ढोक्नीको चटनी मुख्य ब्रान्ड, त्यसकारण यो ढोक्नीको चटनी चाहिँ हजुरले तरकारी बनाउनु पर्दैन, मोहीसँग खाए पनि भयो, दहीसँग खाए पनि भयो, यत्तिकै खाए पनि भयो। तपाईँ मसुरोको दाल पकाउनुहोस्, हाम्रो ढोक्नीको चटनी हाल्नुहोस्, यति राम्रो टेस्ट पाउनुहुन्छ कि अब त्यो कुरा तपाईँ फिल गर्नुहुन्छ खाएपछि। त्यस कारणले मलाई के लाग्छ भने यसमा हाम्रो स्पेसल थारु टेस्ट छ र हामीले मसलाहरू सबै आफ्नो हातले भुटेर आफै पिसेर ढोक्नीमा कुट्ने चिज ढोक्नीमा कुट्छौँ, ग्राइन्डरमा मिक्स गर्ने चिज ग्राइन्डरमा मिक्स गर्छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ छुट्टै स्वाद छ। यो बजारको मसला भन्दा यसमा आफूले भुटेर बनाएको कारणले यसको टेस्ट चाहिँ एकदम फरक छ।
हेर्न सक्नुहुन्छ यहाँहरू, यहाँ चाहिँ कस्टमरहरू आउनु भएको छ यहाँ खरिद गर्नको लागि। यहाँ एकदमै भिडभाड रहेको छ यहाँ। अनि यहाँ चाहिँ रेगुलर कस्टमर हुनुहुन्छ, के प्रतिक्रिया दिनुहोस् त तपाईँको के छ, कस्तो छ यहाँ अचार खाइराख्नु भएको छ?
एकदम राम्रो छ, हामीले खाइसकेका छौँ, युज गरिसकेका छौँ होइन, त्यो भन्न चाहन्छु।
तपाईँहरू पनि प्रयोग गर्नुहोस्, खानुहोस्, सेवाको मौका दिनुहोस्।
तपाईँहरू पनि एकचोटि आउनुहोस्, सेवाको मौका दिनुहोस्।
ओके,